हजुर।
हजुर।
고객의
고객 ग्राहकको।
고객, ग्राहक।
ग्राहकको।
हजुर, ग्राहक, कस्टमर, ग्राहकको 편의를 위해।
फेन सहजको लागि।
हो, सहजको लागि। 편 आएको छ नि, त्यही भएर अब सहज होला। सहजको लागि 24시간।
24 घन्टा।
24 घन्टा 연중 무휴로। हेर्न त, हामीले 무휴 भनेपछि के होला?
तलब, बेतलब बिदा।
होइन, त्यो त 무급 휴가 हो।
मुगुप 휴가।
무급 휴가 भनेको बेतलबी बिदा, किनभने 급 आएको छ त। 급 आएपछि मात्रै तलब कि त्यस्तै अब पैसाको सम्बन्धितै आउँछ यो बेतलबी बिदा। बेतलबी
मुगुप बेतलबी बिदा।
बिदा भयो। 무휴 भनेको बिदा नै छैन। मु भनेको छैन हो, मु भनेको छैन हो नि।
हजुर।
त्यही भएर मुह्यु भनेको बिदा छैन।
बिदा छैन।
연중, 연 भनेपछि के होला?
वार्षिक हुन्छ।
연 भनेको वर्षको मिनिङ हो, वर्ष।
हजुर।
중 भनेपछि
मध्ये।
मध्ये, वर्षको मध्ये। 무휴, मु भनेपछि छैन।
वर्ष।
휴 भनेको हो, वर्षको बिचमा बिदा नै छैन भनेपछि यसले 24 घन्टा, त्यसपछि 연중무휴, बिदा नै नभएको।
वर्षको बिदा छैन। हजुर।
영업하는।
영업 भनेको कारोबार हुने।
कारोबार हुने हो। 영업 भनेपछि बिजनेस हो।
बिजनेस।
कारोबार। त्यही भएर 24 घन्टा कारोबार हुने, त्यसपछि यो बिदा नै, बिदा नभएर लगातार कारोबार हुने 소규모 가게입니다.
हजुर। सो규मो, सो규मो भनेपछि ठुलो साइजको पसल हो।
सो भनेपछि सानो।
ए, सानो।
सानो, 규모 भनेको साइज हो नि।
हजुर।
हो, सानो साइजको पसल हो। अब 24 घन्टा चल्ने, 365 दिन चल्ने, बिदा नै नभएको, सधैँ व्यापार हुने सानो साइजको पसल हो।
हजुर।
식료품।
식료품 भनेको 식료품 खाद्यान्न पदार्थ, खाद्यान्न।
हजुर, खाद्य पदार्थ। 식료품, खाद्य पदार्थ, खाद्य पदार्थ। 일용 잡화, 일용 भनेपछि के होला?
일용 भनेको काममा युज हुने।
यो सधैँ दिनकै युज हुने जस्तै।
ए, दैनिकी युज हुने।
दिनकै युज हुने। 일용 잡화 भनेको दिनकै युज हुने सामान जस्तै भनेको अब टिस्यु पेपरहरू हुन्छ नि।
सामान। हजुर।
त्यसै टुथपेस्टहरू, मञ्जनहरू, मञ्जन, त्यस्तै 일용 잡화 नै भन्छ त्यसलाई।
हजुर। 일용 잡화, 일용 잡화 भनेको दैनिकी युज हुने।
दिनकै
दिनकै युज हुने।
युज हुने सामान।
सामान।
साबुन, मञ्जनहरू हुन्छ।
हजुर।
त्यस्तो पाइन्छ भन्न खोजेको। त्यसपछि 상비약।
상비 औषधि यो।
त्यस्तै औषधि हो।
के हजुर।
त्यो सधैँ राख्ने औषधि, हामी 비상약 पनि पर्यो नि।
हजुर, आकस्मिक औषधि।
त्यस्तै आकस्मिक औषधि सोच्यो भने चाहिँ।
हजुर।
आकस्मिक
औषधि।
औषधि, रुगाको ज्वरोको औषधि त्यस्तै भन्नुको।
हजुर।
त्यो आदि 여러 종류의।
धेरै प्रकारको।
धेरै प्रकारको 제품을 취급합니다.
제품 सामान चाहिँ उपलब्ध हुन्छ, भुक्तानी गर्न सकिन्छ।
हजुर। हो, 취급하다 भनेको त्यस्तै अर्थ लगाउँदा के हुन्न, तर 취급하다को अर्कै हामीले अर्थ पढ्यो नि।
취급।
취급하다 हजुरले त पढ्नु भएन होला। 취급하다 अब यस्तो ह्यान्डल गर्नु।
हजुर। हजुर, थारुदाको पिसुतानमा।
ह्यान्डल गर्नु, चलाउनु हो। 다루다 याद छ हजुरको?
हजुर।
हो, चलाउनु हो। 취급하다 다루다 भनेको चलाउनु, ह्यान्डल गर्नु। त्यही भएर 여러 종류의 제품을 취급합니다 भनेको
ह्यान्डल। धेरै प्रकारका सामानहरू ह्यान्डल गर्नुपर्छ, चलाउनु पर्छ।
गर्नुपर्छ होइन कि गर्छ भनेको, ह्यान्डल गर्छ।
गर्नुपर्छ।
यो पसल चाहिँ यो पसल चाहिँ धेरै प्रकारको सामानहरू ह्यान्डलै गर्छ, राख्छ भन्नु खोजेको।
हजुर। हजुर।
अब यो पसल चाहिँ के होला? 1번 마트।
माथु।
मार्ट, मार्ट भनेको, तर मार्ट चाहिँ 24 घन्टा खुल्ला हुँदैन।
हुँदैन।
मार्ट 24 घन्टा खुल्ला हुँदैन। 2번 슈퍼마켓।
सुपरमार्केट।
हो, किराना पसल हो।
सुपरमार्केट खुल्ला हुँदैन।
किराना पसल हुन्छ। किराना पसल पनि 24 घन्टा खुल्ला हुँदैन। 3번 백화점।
फेकवाजन स्टोर, डिपार्टमेन्ट स्टोर।
हजुर, डिपार्टमेन्ट स्टोर। डिपार्टमेन्ट स्टोर पनि अब 24 घन्टा खुल्ला हुँदैन। 4번 편의점।
हजुर। 24 आवर पसल।
हजुर, 편의점 भनेको 24 आवर पसल भनेर हामीले पढ्यो नि, त्यही भएर 4번ै मिल्छ है।
हजुर। हजुर।
अब अरू त अरू अरू पनि मिल्न मिल्न हुन्छ, तर 24 घन्टा 연중무휴 भनेपछि 편의점 मात्रै मिल्छ।
हजुर।
ल, हुन्छ, thank you.
हजुर म्याडम, welcome. यो तल सारिदिनु त म्याडम, यो मैले लेख्नु बाँकी।
ए हुन्छ,